गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू, तपाईँहरूले राम्रोसँग दिन सुरु गर्नुभयो होला नि। हाम्रोतिर त धुम्म छ आज, हेर्नुहोस् बिहानैदेखि एकदम धुम्म भएको छ, चिसो चिसो पनि छ। र अहिले चाहिँ म के यहाँनिर यहाँ श्रीमतीले यहाँ सागहरू रोपेको छ त अलिअलि, र त्यसलाई मेरो पनि कन्ट्रिब्युसन त चाहियो नि त होइन भनेर, तर पनि यो फुलाङ्गो भइसकेको छ। यो सागलाई यसो यो मल पानी भनेको चाहिँ यो सब्जीको जुन रहेको हुन्छ नि छिल्काहरू, त्यसबाट चाहिँ मल बनाउने, त्यसको झोल निकालेर चाहिँ यसरी म बारीमा लाउने गर्छु त। र आज बिहानै आएर यहाँ म लाउँदै गरेको। त्यसो भन्दाखेरि अस्तिको दिन मैले एउटा भिडियो पोस्ट गरेको थिएँ है, त्यो स्कुलमा जुन प्री सेलिब्रेसन जुन मनाउने कुराहरू लिएर, त्यसमा चाहिँ एक दुईजना साथीभाइहरूले मेसेज गर्नुभएको थियो है, कसैले वाट्सएप गर्नुभएको थियो, कसैले मेसेन्जरमा मेसेज गर्नुभएको थियो। त्यो रिप्रेजेन्टेसनको त कुरा गर्नु भएन त है, अरूको पनि रिप्रेजेन्टेसन हुनुपर्छ है, आफ्नो मनपरी गरेर हुँदैन, आफ्नै मात्रै उयो गरेर हुँदैन है भनेर भन्नुभएको थियो। त्यहाँनिर रहेछ, सोधेको रहेछ, मैले हिजो बेलुका हेरेँ, हिजो बेलुका देखेँ हो, केही मेसेन्जरमा त्यसरी लेख्नु भएको रहेछ, कसै वाट्सएपमा भएको त मैले देखेको थिएँ, तर वाट्सएपमा त्यस्तो कडा टाइपले लेखेको थिएन है। यहाँ हेर्नुहोस् है हाम्रो साग पाखैमा ढाँडमा पनि निकै छ, राम्रै छ, तर मेसेन्जरमा निकै कडा कडा आएको रहेछ त। अनि त्यसले गर्दा त्यो म भनिहाल्नु पर्यो जस्तो लागेर म अहिले यहाँ काम गर्दा गर्दै यहाँ भिडियो बनाउँदैछु। अब मैले त्यो विषयमा त मैले अस्ति पनि भनेको छु होइन, यो कुनै पनि सरकारी निकायले अथवा विभागले विभागीय आदेशमा अथवा सरकारी आदेशमा सुरु गरिएको कार्यक्रम होइन, तपाईँहरूलाई मैले अस्ति भनिहालेको छु। अनि त्यसरी सुरु नगरिएको हुनाले गर्दाखेरि कुनै प्रकारको अनुदान अथवा कुनै प्रकारको कोष अथवा फन्ड आउँदैन त्यसको लागि होइन। र जो जसले पनि गर्नुहुँदैछ, जे जे पनि गर्नुहुँदैछ, आफ्नो आफ्नो पैसाले आफ्नो आफ्नो गोजीबाट हुन्छ कि कहाँ कहाँबाट उनीहरूले जुटाएर त्यसरी स्कुलमा कार्यक्रम गर्नुहुँदैछ विद्यार्थीहरूको निम्ति, आफ्नो निम्ति होइन, त्यो विद्यार्थीहरूको निम्ति यसरी गर्नुहुँदैछ भनेदेखि जसलाई त्यसरी रिप्रेजेन्टेसन चाहिन्छ तपाईँहरूले पनि अगाडि बढेर तपाईँहरूले पनि गर्नुहोस्। तर एउटै कुरा याद गर्नुहोस् तपाईँहरूले कि स्कुलमा एउटा कोड अफ कन्डक्ट हुन्छ, त्यसलाई मेन्टेन गर्नु पर्यो। अर्को करिकुलमदेखि बाहिरको कुरा गर्नु भएन। अनि करिकुलमले जति मागेको समय हुन्छ त्योभन्दा बेसी समय खर्च गर्नु भएन, त्यो चाहिँ तपाईँहरूले जान्नुहोस् है। तपाईँहरूलाई थाहा छ है, के भन्छ, यो पनि एउटा as a part of curriculum हो। तपाईँहरूलाई कल्चर एन्ड हेरिटेजको विषयमा थाहा छ कि छैन है, त्यसको विषयमा करिकुलमले एकदम गर्नु भनेको छ है। त्यसले गर्दाखेरि यो काम मलाई चाहिँ रिलेभेन्ट लागेको हो। तर अब यसलाई चाहिँ समय मिलाउनु पर्यो। कल्चर र हेरिटेजलाई मात्रै धेरै समय दिएर यता अब हाम्रो त अब जे भए पनि एकाडेमिक्स नै इम्पोर्टेन्ट हो होइन, र एकाडेमिक्सतिर चाहिँ ध्यान नदिनु चाहिँ भएन। तर तपाईँहरूको रिप्रेजेन्टेसन खोज्नेहरू जति पनि हुनुहुन्छ नि, पैसा बोक्नुहोस्, आउनुहोस्, स्कुलमा सल्लाह गर्नुहोस् है, बात मार्नुहोस् र के प्रोग्राम तपाईँहरू राख्नुहुन्छ र त्यहाँबाट नितान्त शिक्षात्मक कार्यक्रम हुनु पर्यो। त्यहाँ हावाको कार्यक्रम हुनु भएन, एकदम शिक्षात्मक हुनु पर्यो। विद्यार्थी अन्यलमा पर्ने खालको हुनु भएन, विद्यार्थीको मानसिक विकास, बौद्धिक विकास त्यसबाट हुनु पर्यो, शैक्षिक विकास त्यसबाट हुनु पर्यो। त्यो नजरमा राख्नुहोस् र स्कुलको कोड अफ कन्डक्ट हुन्छ, एउटा आचार संहिता हुन्छ, त्यसलाई मेन्टेन गर्नुहोस्। अनि कल्चर एन्ड हेरिटेजको लागि कति समय चाहिँ एलोकेट गर्नुपर्ने हुन्छ एउटा स्कुलले विदिन वान एकाडेमिक सेसन, त्यसलाई मेन्टेन गर्नुहोस् र गर्नुहोस्। र रिप्रेजेन्टेसन त तपाईँको चाहिँ कहाँ खोज्नु जानुहुन्छ, त्यो चाहिँ आफै आफै सुरु गरेको नि त होइन। म उहिले के भन्थेँ याद छ कि तपाईँहरूलाई, जो जो ल्याङ्ग्वेज टिचरहरूले नेग्लेक्ट गर्छ नि ड्युटी, म उनीहरूलाई भनिदिएँ तपाईँले नेग्लेक्ट गरेको चाहिँ तपाईँको आफ्नै जातिलाई नेग्लेक्ट गरेको है भनेर भन्थेँ क्या। तपाईँको आफ्नै जातिलाई भड्कालोमा हाल्नु हुँदैछ है, तपाईँको आफ्नै भाषालाई खतम गर्नु हुँदैछ भनेर भन्थेँ। त्यस्तै हो यो पनि, आफ्नो संस्कृतिलाई तपाईँहरूले एउटा के अरे नानीहरूमा यो पनि एउटा हुनुपर्छ, नानीहरूले थाहा पाउनुपर्छ जस्तो लाग्छ भने स्कुलको आचार संहितालाई ध्यानमा राखेर है, अनि करिकुलमले कति मागेको छ त्यो अनुसारले र नितान्त रूपले नानीको शैक्षिक, बौद्धिक र है अनि उसको सांस्कृतिक विकासको निम्ति तपाईँहरू अगाडि आएर गर्नुहोला। कसैले तपाईँहरूलाई ला त तिमीहरूको गर्छु भनेर भन्दैन, पैसा उठाइ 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 चाहिँ त्यस्तो कुरा हो। र कैयौँ कुराहरू राम्रो हुँदैन। मलाई त्यो पहिला पनि मलाई कतिजनाले भनेको, जस्तो राखीको प्रोग्राम राख्दाखेरि चाहिँ के भन्छ सबै केटीहरूले चाहिँ केटाहरूलाई राखी बाँधिरहेको पनि थियो एउटा दुईवटा फोटो, हाम्रो सिक्किमको होइन त्यो, त्यो कहाँको थियो, लस्करै राखेर तपाईँहरूले पनि याद गर्नुभएको छ। जतिजनालाई शैक्षिक पोस्टहरू मनपर्छ यो फेसबुकमा आएको तपाईँहरूले चाहिँ थाहा छ। आजभन्दा 6-7 वर्ष अगाडि, 5-6 वर्ष होला हौ अगाडि त्यसरी आएको थियो, लस्कर केटाहरू बसिरहेको, केटीहरूले चाहिँ सबैलाई राखी बाँधिरहेको। यो चाहिँ होइन, यो यस्तो प्रकारले गर्नु हुँदैन। राखी भन्ने कुरा त के अरे दिदी दाजुभाइ चेली माइतीको हो नि त, त्यसरी गर्नु हुँदैन। अब जम्मैलाई माइती बनायो भोलि पर्सि तिनीहरूको बिचमा लभ पऱ्यो भने ठुलो भएर के हुन्छ, त्यो राखी त खेलाची हुँदैन, त्यस्तो चाहिँ हुनु भएन। र त्यस्तै प्रकारले तिहारमा पनि देउसी ए के अरे भाइटिका लाउने जुन कल्चर सो गरिन्छ त्यतिखेर पनि जेन्युन के अरे चेली माइतीलाई राखेर त्यो डेमो गर्नु पऱ्यो, त्यो भन्छु है। यहाँ चाहिँ भर्खर भर्खर रोपेकोहरू छ यस्तो क्या, यो छ नि यो झोल है, सब्जीको छिल्काको चाहिँ झोल हुन्छ यो। तपाईँको कम्पोस्टरमा लाएर चाहिँ ठक्कै गरेपछि चाहिँ चरक्क झोल हुन्छ त, छट्ट लगायो दामी हुन्छ। यहाँनिर चुच्चे करेला फल्दैछ हाम्रो पनि, र चुच्चे करेलाको पनि एकदम हेल्थको एकदम इम्पोर्टेन्ट, बरेला भन्दो रहेछ नि त्यसलाई त है। हेल्दी कुराहरू के के भनेर लेखिरहेको, अहिले त जेसुकै के जेसुकै हेल्दी कुराहरू के के भनिरहेको हुन्छ है। जे भए पनि म त्यही भन्नु थियो है, जो जसले मलाई क्वेसन सोध्नु भएको थियो उहाँहरूलाई मैले एक दुईजना छोटो छोटो एन्सर त दिएँ, तरै पनि यो कुरा चाहिँ अरूको मनमा पनि खेलिरहेको होला नि भनेर चाहिँ म यहाँ फेसबुकमा पोस्ट गर्दैछु, युट्युबमा पोस्ट गर्दैछु है। अनि त्यही म तपाईँहरूलाई भन्छु है, तपाईँहरूले आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थ चाहिँ ठिक राख्नु होला। जो जसले पनि यो कुराहरू कतिवटा कुरा गरिरहनु भएको छ, तपाईँहरूको मेन्टल हेल्थ ठिक छैन कि जस्तो पनि लाग्छ मलाई चाहिँ, त्यो चाहिँ नि हो है। आज बिहानै मैले यो कुरा गर्दैछु, तपाईँहरूले त्यो चाहिँ ख्याल राख्नु होला, एउटा जहिले तहिले रेसनल भएर सोच्ने गर्नु होला, त्यो चाहिँ भन्छु है। त्यति नै हो। अनि यो क्लिपको अन्तमा, आजको बिहानको क्लिपको अन्तमा तपाईँहरूको आजको दिन रमाइलो जाओस् है, आनन्दमय जाओस्, खुसीसँग जाओस्, तपाईँहरूले सोचेको कामहरू पुगोस् है, सकारात्मक सोच, सकारात्मक प्रकारले काम सोच्नु भएको छ भने चाहिँ पुगोस्, त्यो नकारात्मक प्रकारले सोचेका कामहरू नपुगोस्। सधैँ अरूसँग के अरे ग्रेटफुल रहनुहोस्, ग्रेटिट्युड सधैँ मनमा राख्नुहोस् र त्यसले तपाईँलाई जहिले तहिले जेन्टल बनाउँछ है। ल यो फर्स्ट क्लिपलाई चाहिँ यहीँ राखेँ त। तपाईँहरूले यही कुरा चाहिँ सोच्नु पऱ्यो है, त्यो के भन्छ, कसैले तपाईँलाई रिप्रेजेन्टेसन दिनेवाला छैन, तपाईँहरू अगाडि आउनुपर्छ, त्यसै हुँदैन। ल आजको दिन पनि हिजो जस्तै धुम्म हुने रहेछ भन्ने कुरा बुझियो है। हेर्नुहोस् त, अघि बिहान जस्तो थियो त्यस्तै छ अहिले पनि, मौसम त धुम्मै छ। अहिले 9 बजिसकेछ, म यहाँ काम गर्न तल रुममा झरेको, तपाईँहरूलाई यसो देखाइदिएको नि आजको मौसम यहाँको यस्तो छ, पुसको जस्तो भइरहेछ हो। हेलो इष्टमित्रहरू, कस्तो छ हौ तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ यस्तो छ है, जाडो जाडो, त्यो अहिले 3 बजिरहेको छ, साँच्चै पुस भयो यस्तो अवस्था भइरहेछ, जाडो भएर। चिया ठिक्कै रहेछ, किचनमा आएको कि एकछिन खाजा खाएको भाँडाकुँडाहरू यसो पुर्याउनु, चिया खाएको यसो त लिनु आउने हो है, तर यहाँ पनि यसो खुट्टा तन्काउनु हुन्छ नि त, त्यसो भनेर चाहिँ उँभो निस्केको। आमा दिनको गति यस्तो छ, चिसो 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 छ है। हेर्नुहोस् त आकाश यस्तो छ। आज त हिजो जति पनि घाम छैन, पारी घाम हुन्थ्यो, आज त त्यो पनि छैन। तर जे होस् यो गुलाब चाहिँ है साँच्चै रहर लाग्दो गरेर फुलेको छ। र एकछिन बाहिर निक्लेर खुट्टा सुट्टा तन्काइयो, अब फेरि पसिन्छ है भित्र। होइन हिउँदो लागेको जस्तो छ त हौ, के हो यस्तो जाडो भयो त, चिसो न चिसो। 4:15 4:30 पो भएछ आज त, बाफ अरे बाफ, 4:30 पनि नागिसक्यो क्या। र आजको भ्लगलाई विशेष गरी बन्द गर्नु लागि चाहिँ तपाईँहरूको अगाडि म यहाँ उपस्थित भएको छु होइन। र आज मेरो काम निकै चल्यो भन्दाखेरि मैले प्रिफेस पनि लेखेँ, त्यति मात्रै नभएर त्यो फर्स्ट भल्युमको लागि जति पनि रेफरेन्सेस र बिब्लियोग्राफी त्यो पनि छुट्याएँ होइन, त्यस पनि भयो। र अरू कुरा त त्यस्तै हो, चल्दैछ है, ढाड दुखिरहेको छ, आज धेरै काम गरियो।
र यो भ्लगलाई बन्द गर्दै मैले सधैँ भन्ने कुरा नै तपाईँहरूलाई भन्ने हो मैले, होइन। तपाईँहरू आफ्नो ख्याल राख्नुहोला, आफूलाई याद गर्नुहोला, आफूलाई प्रेम गर्नुहोला, रेस्पेक्ट गर्नुहोला, होइन, र आफ्नो भ्याल्यु बुझ्नुहोला भन्न चाहन्छु। त्यति मात्रै नभएर आजको रात तपाईँहरूको सुखमय बितोस्, राम्रोसँग बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि है आजको भन्दा अथवा हिजोको भन्दा पनि बढी जाँगरिलो शरीर, होइन, सकारात्मक मन अनि केही न केही गर्छु भन्ने हिम्मत र जाँगर लिएर उठ्नुहोला भन्ने आग्रह गर्दै अनि म त्यस्तै खालको कामना पनि राख्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। र सिनियर सिटिजनहरूलाई म त्यही भन्न चाहन्छु है, अरूबाट ज्यादा एक्सपेक्टेसन नराख्नुहोस्। आफू एक्लै खुसी हुने र आफू एक्लैलाई आफैले आफैलाई के भन्छ कन्ट्रोल गर्न सक्ने र आफैले आफैलाई खुसी बनाएर राख्न सक्ने तपाईँहरूकोमा त्यो खालको धृष्टता आओस् है, त्यो खालको सबलता आओस् भन्न चाहन्छु र त्यो कोसिस पनि गर्नुहोला भन्ने आग्रह गर्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। आओस्, बाई बाई, नमस्कार।